आज हाम्रो मिसन भनेको चाहिँ सिस्नु। एकचोटि ऐसेलु नखाइ त कहाँ हिँड्नु होइन। जाम है जाम, घना जङ्गल, यो जङ्गलमा हामी बस्नेवाला छौँ।
यस्तो पो बनाएको। ल है, सिस्नोले चिरेर कर्याउँदै हुनुहुन्छ कसै चाहिँ।
यस्तो डुकु कस्तो दामी नि। ओ my God, मेरो गीतले चराहरू पनि कुहु कुहु गर्दैछ। हुन त म अन्तर्राष्ट्रिय गायक हो, तर मूल्याङ्कन नभएको क्या। आथा मामा, ओ my God, मामा मामा कस्तो कस्तो जुक्का। गुड मर्निङ, गुड मर्निङ भनिदिनुहोस्। मेरो छोरा चाहिँ टोपी पनि नलगाई सुत्नुहुन्छ। गुड मर्निङ, यता आऊ छोरा। आज हेर न यहाँ सब यो चाहिँ खुट्टा यतै चलाउँछ, खुट्टा खुट्टा खुट्टा। आम्मा उठिहाल्छ त एकैछिन। Hello everyone, welcome back again my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर। अनि आज चाहिँ म यहाँ जुराब लगाउँदै आइरहेको छु, किनभने हामी चाहिँ जानुपर्ने छ जङ्गल। हाम्रो डोकोहरू देखाइदिनु त। हाम्रो डोकोहरू यहाँ दुईवटा रेडी छ, अनि दुई पोका चाउचाउ, पोका चाउचाउ अनि कचिया। अनि अब हामी जानुपर्ने हुन्छ। आज तपाईँहरूलाई हामी हाम्रो जङ्गल घुमाउँछौँ। बाई, बस्दै गर्नु ल 3-4 घन्टाको लागि। Bye bye. खोइ निसु, ओ निसु बसी गर्नु ल। ल टाटा। चाहिँ यहाँ दुईटा डोका बोकेर पुरा हिँडिसक्नु भएको छ। म चाहिँ अब भिडियो खिच्दै जाने हो भनेर कसरी भन्नु, म पनि एउटा डोका बोक्नु पर्ने हुन्छ। एक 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 डोका। अनि सिस्नु टिप्ने बोक्नुभयो?
भरे टिप्नु एउटा हात
हातले टिप्ने अनि पन्जा
पन्जै छैन अनि सिस्नो नटिप्ने। बोक्नु त बोकेको छु यहाँ तर कामै
त्यो अघिको भिजेको।
तर मेरो घरमा चाहिँ थियो राम्रो खालको पन्जा।
तपाईँ चाहिँ के दुईटा बोकेर हिँड्ने हो?
भरे म दुई डोको ल्याउँछु अगाडि पछाडि घुम्दा।
आज हाम्रो मिसन भनेको चाहिँ सिस्नु भयो भने च्याउ पनि हामी ल्याउँछौँ, निगुरो अनि
जङ्गल हिँडेको छ त्यो चारो
चारो, अनि हामी सबै जे जे भएको जे जे छ त्यही त्यही सबै बोक्दै हामी ल्याउने छौँ। यता हुनुहुन्छ हाम्रो इम्सीमा, हेलो भनिदिनु। यहाँ दुध बोकेर हिँड्नुभएको। अब हामी आउनु जाऊँ छिटो, कहाँसम्म जानु हुने? यहाँ डेडी हो। ल दिदी चाहिँ पुरा मेरो, तर म अहिले ऊ त्यहाँ परदेखि बोक्छु। हेलो सबैजनालाई। ओ दिदी हाई भनिदिनु। यहाँ
जङ्गलमा जाऊ अनि जुकाले यसो यसो गरेर टोकेको बेला खिच न बरु।
जाने अब हिँडेको ल, आज हामी नआउने ल।
ल ल जाऊ ल, पर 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 खोलामा जाऊ।
हुन्छ। गाह्रो कति धेरै ऐसेलु यहाँ पाकेको। आम्मामा रातै रातो रहेछ। एकचोटि त खानु जानुपर्छ क्या। एकचोटि ऐसेलु नखाइ त कहाँ हिँड्नु होइन साथीहरू। यहाँ त एक दिन काटेर खानु आउनुपर्छ। आम्मामा रातै छ। जाम है जाम,
यस्तो पो बनाएको छ
पहाडको छेउमा, पहाडको माथि दुईजना बुहारीहरू लागे।
लागेको
आज जङ्गलको चाहिँ पुरा विनाश हुन्छ कि के हुन्छ।
बिनासेको भन्नु
आज जङ्गलमा चाहिँ पुरा हन्ट हुन्छ, हन्ट, जङ्गल हन्ट हुन्छ।
पहिले यता माथि गएर तल झरौँ।
कहाँ तपाईँलाई थाहा हुन्छ नि कता कता
सरिता दिदीको माइत घरदेखि उता उता
कता कता पाइन्छ, तपाईँलाई थाहा हुन्छ नि
यता साह्रै लामो हिँड्नुपर्छ क्या परमा।
कता।
पाउनु त त्यतै परै पाउँछ।
पाउने ठाउँतिर जाऊँ न भरे, अनि पाएपछि एकछिनमा भारी पुग्छ। अनि
उसो भने तलैदेखि जाउँ न त।
तलैदेखि खोज्नु उकालो सजिलो हुन्छ नि त, ओह्रालो आउनु।
पाउने ठाउँमा गयो भने नि एकैछिनमा भारी पुग्छ नि त पाउने ठाउँमा। भरे नपाउने ठाउँमा गयो भने खोज्दा खोज्दा
अनि भरे बरु यता माथि घुमेर आउनु छिट्टो हुन्छ, तलै झरेर आउनु।
त्यो हात हुन्छ कति जताततै ऐसेलु। पहिला म भरे भारी पुऱ्याउँछु अनि त्यसपछि ऐसेलु खान्छु।
अहिले त भरे यहाँ आएर खाँदा गर्छ होला, जङ्गलमा त्यति पाउँदैन नि त, यस्तै पाखा रेखामा पाउँछ नि।
भरे भारी पुऱ्याएर आएर ढुक्क हुन्छ नि त। अहिले त भारी नै पुगेको छैन। उकालो जानुपर्ने छ साथीहरू। यहाँ हामी रोडमा बल्ल बल्ल यो गाउँमा आइपुगेर तबासतिर जानु।
दिदीको माइत गाउँ भन्नु नि,
यो चाहिँ हाम्रो दिदीको माइत गाउँ है, माइत गाउँ।
दिदीले घाँस काटेको दाउरा खोलेको ठाउँ भन्नु,
दिदी दाउरा काटेको घाँस काटेको ठाउँ। यो चाहिँ चियाबारी रहेछ यहाँ।
त्यहाँ चियाबारी चिया पनि टिपेको ठाउँ नि।
अम्लिसो बारी रहेछ, अम्लिसो। अब
हेर्नु
यता जुका पाउँछ कि पाउँदैन हो?
यहाँ त पाउँदैन अब जङ्गल।
हामी अझै पनि जङ्गल पुगेको छैनौँ साथीहरू। हिँडेको कति भइसक्यो, आधी घन्टा 40 मिनट भइसक्यो, अझै पुगेको छैनौँ। त्यो यस्तो यस्तो जानुपर्ने छ। अब भरे हामी कहाँ पुग्छौँ त्यहाँ भेटौँ है। अहिले चाहिँ मलाई यो यस्तो बाटो खतरा रहेछ क्या, मलाई अनि अलिकति चिप्लिन्छु कि भन्ने डर। यहाँदेखि चिप्ल्यो भने फेरि सिधै रोडमा हो साथीहरू। आफूलाई पनि केयर गर्नु पर्यो होइन। आमा यहाँ चाहिँ यस्तो छ है फेरि घना जङ्गल। यो जङ्गलमा हामी पस्नेवाला छौँ। च्याउ देखाउनु त कोही खोइ कुन अरे।
दुई पातलेको थियो है, पातले
हामीले चाहिँ यहाँ च्याउ भेट्यौँ साथीहरू। यो पनि होइन,
सबै हुन्छ।
ए यो
त्यो परम पलाएको थियो टुप्पा। अस्ति पनि हामीले यहाँ टिपेको थियौँ क्या ग्रेसन र मैले, निकै थियो यहाँ,
हो र यहीँ छिन मेरो डोका राख्नु पर्यो।
तर धेरै चाहिँ छैन, त्यो पनि टिप्यौँ न।
सानो रहेछ त्यो।
त्यो एउटै हो नि त।
अनि यस्तो त हाम्रोतिर त अर्कै अर्कै हुँदो रहेछ। म त यताको च्याउ त चिन्दिनँ।
हो पातलेमा अर्कै होला नि,
खै यो त म त मरिन्छ जस्तो लाग्छ हेर्दा।
चिनेर छ।
छैन।
त्यहाँदेखि उकालो उकालो
आमामा खोलाको कस्तो आवाज आएको। झर्ना त छैन दिदी?
छ नि
झर्ना भएको ठाउँतिर पाइँदैन। जाउँ
यहाँदेखि पस्नु न, यो सिस्नु पाउँछ।
कता? अब ऊ ढुङ्गा लडाउँछु अरे, ढुङ्गा लडाउँछु है भन्नुहुँदैछ, कता हो?
ढुङ्गा लडाउँछु है भन्नुहुँदैछ, लडाउँछु अनि कहाँ यहाँसम्म
अँ हामीलाई भनेको कि उहाँहरूले लडाउने भनेको?
उहाँहरूले कहाँतिर लडाउनु
उता यो पनि होला।
पाहाडको थियो होला। त्यो होइन है, त्यो होइन,
हँ यो होइन?
त्यो जुनसुकै नटिप्न, त्यो अघि मैले देखाएको मात्रै टिप्नु। यो चाहिँ हाम्रो घरमा पाउने हो। हिजो अस्ति पकाउनु भएन
तिते पनि राम्रै हुन्छ कि, तर हाम्रो फेरि घर आमाले खानु हुँदैन कि।
हाम्रो त, हिजो अस्ति घर मुनि थियो र पका।
कति धेरै सिस्नु न सिस्नु यो बाटै पनि। आमामा म त एउटा केही पनि देख्दिनँ त, निगुरो पनि देख्दिनँ केही।
यता आउनु,
यो दुई चाहिँ फेरि माथि माथि कहाँदेखि पुग्नुभयो? त्यही त
मलाई त थाहा छ नि त, यता यता बाटो छ भने।
यो ठुलो खालको सिस्नुलाई चिल्छ कि चिल्दैन?
के छ नि हाँस्या झिकेर फाड्नु,
अब कम्ती छैन त बाटैभरि, कति धेरै बाटो बाटो।
हाँस्या झिकेर हँसिया झिक्नु पर्थ्यो नि,
अब झिक्छु म।
हँसिया नझिकेर हुन्छ नि।
खै हौ तपाईँको निगुरोमा त एउटा देख्दिनँ त।
तपाईँले देख्नुहुन्न चिल्यो अब त्यहाँ हाँसिया नझिक्दा लामो तिन झोली भयो
आथा मामा, ओ my God.
भनेको होइन।
अहिले त मासतिर जानुपर्ने। अब चाहिँ म क्यामेरा राखेर हँसिया निकालेर फाट्दै हिँड्नुपर्ने हुन्छ।
ल है, सिस्नोले चिरेर कर्याउँदै हुनुहुन्छ कसै चाहिँ,
आधा दादा यत्रो यत्रो आमा मामा सिस्नु नै सिस्नु छ तर यहाँ खै भाङ्रे
पातले सिस्नो कि भाङ्रे? अनि हँसिया चाहिँ तलै छोडेर आउनुभयो, अनि चिल्दैन त तपाईँलाई?
भाङ्रे कि ऐ हँसिया भए
तपाईँलाई नचिर कसलाई चिल्छ?
पनि के गर्नु।
सिस्नो ए निङ्गुरे खोज्दै हुनुहुन्छ है बहिनी त माथि माथि अथवा कि अथवा भन्दै भन्दै।
यता चाहिँ बरु अलिअलि रहेछ,
अरू चाहिँ कहाँ राख्नुभयो?
घना जङ्गलको बिचमा दुईजना जेठानी देउरानी निगुरो खोजिरहेको छ साथीहरू। कम्ती सिस्नुले चिलेर यो जताततै सिस्नु नै सिस्नु हो यो भुइँभरि। सिस्नुले चिलेर म यहाँ माथि चारेर यता यता बाटो नभेटेर यो कारागाडी कारागाडी यता आएको सबै यहाँ सिस्नुले चिलेर यता पनि सिस्नु छ। यस्तोमा निगुरो हुँदो रहेछ। यो चाहिँ कसले उहिले टिपी लगेछ यात्रो यात्रो भएको चाहिँ। अब म यसलाई पनि टिप्छु। सानो सानो पनि टिपिदिन्छु। अब कति टिप्नु आउनु पाइँदैन। त यी कस्तो डुकु छ। निगुरो टिप्नु कम्ती गाह्रो छैन। जङ्गल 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 पस्नुपर्ने रहेछ। सिस्नुले चिलेर अलैँची गाडी के के गाडी यहाँ मान्छे सास्ना सास्ना बासको भइसक्यो। ऊ आथा था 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 था। यता त अघि भर्खर सन्जिला दिदी आएर टिप्नु भयो जस्तो छ हौ। यहाँ त भर्खर भर्खर टिपेको जस्तो छ। यहाँ एउटा रहेछ। यस्तो डुकु कस्तो दामी हुन्छ। हेलो, यता कहाँ टिप्नु हुँदैछ? ऊ यहाँ तल दिदी चाहिँ। उकाली ओह्राली पुग्नै पर्छ आज लो सिमले फुलपारी। ओ my God, मेरो गीतले चराहरू पनि कुहु कुहु गर्दैछ। भनेपछि कति खतरा गीत गाउँदो रहेछु भन्ने कुरा आज आएर थाहा भयो। हुनु त म अन्तर्राष्ट्रिय गायक हो, तर मूल्याङ्कन नभएको हो क्या, मूल्याङ्कन नभएको हो क्या भनेपछि बुझ्नुभयो होला नि। आथा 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 एकदम पानी पर्नु पर्नु लाग्यो। आमामामा, ओ my God.
म त हात पुरा चिल्लो भन्दा नि चिल्ला धेरै चिल्यो हो।
आथा था यतै हजुर फिला।
ल चिलाकोमा चाहिँ एउटै राम्रो छैन।
ल अब सँगै मिसाउनु, अब सिस्नु।
घर लगेर यहाँ हेर्नु, ए सबै पो त यो सिस्नो चिलेको।
आमामामा फोक्कै फोका मेरो नि त यता यता फोका।
ए यहाँ हेर्नु, यहाँ
अब म
अनि कति साह्रो चिलेछ त।
ला टावर पनि छैन रहेछ घरमा फोन गर्नु पनि।
ऊ माथि निक्लेर
अब यतै टिपौँ अनि कति बेर लाग्छ चारो टिप्नु यिनीहरू सबै होइन। हामीले चाहिँ यहाँ खाजाको लागि चाउचाउ ल्याएको छौँ।
खानु न, म त खाँदिनँ, मुख दुखेर हुँदैन।
किन नखानु नै? म यहाँ बसेर एकछिन खान्छु ल, भोक लाग्यो हौ। नानीहरू पनि के गर्दैछ, अब जानुपर्छ, पानी पनि पर्न आँट्यो। नापिरहेछ। यस हो अब ला आइस। साथीहरू मैले चाहिँ यो डोको यहाँ राखेर म चारो काट्नु गएको, ए चारो काट्नु जाँदै थिएँ त यस्तो लडी गरेर यहाँ तल पुग्यो। धन्न मेरो डोको चाहिँ अडियो। अब यो फेरि सिस्नु र यो उसले अब कसरी छान्नु नि हे प्रभु, काम बढिसक्यो झन् हतार भएको बेलामा। ठोट्ने खाम त कस्तो अमिलो उयो भयो। उ त्यही होइन, त्यही ठोट्ने तपाईँले काट्नुभएको हो त्यो दिन्न त्यो पनि तिर्खा लाग्यो।
डुकु नै छैन यहाँ, कति भारी भएको छ पहिले। लु है
उतापट्टि थुप्रो थियो,
लु है, कसरी उठाउनु
कसरी उठाउनु यहाँ? म त जता पनि निगुरो मात्रै भेट्छु अहिले त। यत्रो दुःख गरी उ गरेको कामै भएन नि, के गर्नु।
भयो।
अब जाने साथीहरू, हामीले चाहिँ यहाँ यति टिप्यौँ, यहाँ देखाउँछ यता यहाँ। अनि यहाँ चाहिँ दिदीको चारोको बारी छ। अनि हाम्रो चाहिँ निगुरे ए मेरो भारी लडी गएर ऊ यहाँ तल कति धेरै दिदीले अनि बल्ल बल्ल टिप्यौँ। अब जाने नानीहरू पनि अब रुइसक्यो होला, आएको 3-4 घन्टा हुनु लागिसक्यो। अब चाहिँ हामी सरासर जाने। आमामामा कस्तो कस्तो जुक्का, डर लागेको छैन?
त्यति लाउँछ नि हौ भोलि।
आमामा कत्रो कत्रो हौ दिदी।
टिपना छिटो।
हामी चाहिँ यहाँ भर्खर आइपुगेर यहाँ तुम्बाहरूको घरमा पानी खाएर हामी यहाँ बसिरहेको छौँ।
यो लेख्दा त बजाएछ नि अहिले। बजाएछ, मलाई पनि बजाएछ।
ला तुम्बाको पनि खाएछ।
खाएछ। तिमीलाई
म त सानो सानो थियो, मैले त सबै फालिदिएको टिपेर।
हेरेको हेरेकै गर्यौ, हेरेको हेरेकै गर्यौ, साह्रै पो आउँछ त।
हजुर अँ मेरो फेरि जुराब छ।
मैले जुराब बेला
आमामा कत्रो कत्रो जुत्ता त। आजको जङ्गलको यात्रा रमाइलो भयो होइन? कस्तो भयो तपाईँलाई?
रमाइलो भयो, थकाइ लाग्यो, गएर लडिहाल्नु जस्तो लाग्यो एकछिन।
म चाहिँ गएँ।
जुत्ताले खाएर उस्तै सिस्नुले चिलेको अझै पोल्दैछ।
दिदीलाई चाहिँ कति धेरै, म त सिस्नुले चिलेको त छोड्यो, तपाईँलाई अझै चिलिरहेको छ?
हो र, मेरो त कति चिला छ त, डाबरै अझै निको भएको छैन।
तपाईँ त चारो सिस्नु चिल्नुभयो नि त फेरि। ए म चाहिँ निगुरे निगुरे घर आउने।
मेरो अरूभन्दा पनि दाँत धेरै दुखिरहेको छ कि, अरू त सबै रमाइलो भयो जङ्गलको घुम्नु।
ए तर टाढो रहेछ आमामा।
टाढो पनि अहिले हो सानो।
म चाहिँ अब खोइ जान्छु कि जाँदिनँ सोच्नै पर्छ। सुरुमा जाँदा चाहिँ पुरा एक्साइटेड भएर गएको होइन, कस्तो का आमामामा लास्टै डर साथीहरू। मेरो छोरा सुतेकै छैन अरे, मैले अघि नै मम्मीलाई फोन गरेर सुतेको सुनेको सोधेको, सुतेकै छैन अरे मेरो छोरा। 7 बजे बिहानको हिँडेको, अहिले ठ्याक्क 12 बजे आइपुग्यौँ नि त, त्यही भएर। हाम्रो छोराहरू चाहिँ के गर्दैछ छैन, उतापट्टि होला।
धनियाँ त
आयो आयो बल्ल बल्ल आइपुग्यो नि हो। आमा नि मेरो छोरा, आमा मामुले आज चोली जानुभयो, मामु आउनुभयो त बेटा। साथीहरू हामी घर आइपुगिसक्यौँ। अनि हामीले चाहिँ यहाँ यति धेरै निगुरो देखाउनु दिदी, 3 खाले निगुरो आइसकेछ।
एकछिन केलाइसक्छ।
आमामामा यहाँ हाम्रो दिदीले केलाउँदै हुनुहुन्छ। अनि यहाँ थुप्रेको चाहिँ सिस्नु है, कति धेरै ल्याइसकेछ।
सिस्नु झन् यति टिपे जस्तै लागेको थिएन, सिस्नु झन् यति टिपेको जस्तो लागेको थिएन।
हजुर हो र, निगुरो मलाई यति भएको छ भन्ने कुरा मलाई उ नै लागेको थियो।
निगुरो त तलैदेखि गयौँ नि त टिप्दै टिप्दै, अनि तपाईँले झन् त्यो
मैले त कति पनि टिपेको थिइनँ हौ, त्यो ऊदेखि तल्लो पाखादेखि माथिल्लो पाखामा म डोको छोडेर छिरी गएँ नि, त्यहाँ चाहिँ दह्रो टिपेको।
त्यहाँ भेट्थ्यो
आमामामा त्यहाँदेखि चाहिँ टिप्नु जोस आएको नि, घारी घारीभित्र भित्र पसी गएर ऐसेलु
भरे बाटै नभेटेर होइन।
बाटो नभेटेर फेरि ऐसेलु गाडीभित्र पसी गएछु। र तपाईँले थाङ्रा पनि सबै लगाइसक्नुभयो होइन?
खतरा लाग्यो
यो चाहिँ हामीले हिजो कि अस्ति पो, हिजो त शनिबार, अस्ति शुक्रबारको दिन लिएको थाङ्रा।
अस्तिको
यहाँ काँक्रालाई दिदीले पुरा लगाइदिइसक्नु भएको छ। यति ठुलो ठुलो हामीले लिएको रहेछौँ नि, हेर्दाखेरि त सानो थियो।
सानो यहाँ गाउनु कस्तो।
मैले त तर एउटा मात्रै ऊ त्यो सानो लिएको, दिदीले चाहिँ तिनवटा ल्याउनु भएको। यहाँ हाम्रो तिते करेला, काँक्रा छ साथीहरू, पछि फल्छ यो, अनि खानुपर्ने हुन्छ। अनि म चाहिँ रेगुलर मेरो ड्युटी बिहान र बेलुका खाना पकाउनु। म चाहिँ यो देखेर थाहा पाइसक्नुहुन्छ एप्रोन, खाना पकाएर पनि म। साथीहरू आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला भन्दै okay, bye bye, see you next vlog.